विद्यार्थी भाइ बहिनीहरू नमस्कार। हामी पेज नम्बर 69 को अभ्यास 4.4.1 मा छौँ र प्रश्न नम्बर 6 मा हामीलाई के भनेको छ भने रामविलाससँग भएको रु 1000 को 3/5 भाग हरिकान्तलाई सापट्टि दिएछन् भने रामविलासले हरिकान्तलाई कति सापट्टि दिएका छन् भनेर प्रश्न नम्बर क मा सोध्यो र खमा रामविलाससँग कति रुपियाँ बाँकी होला पत्ता लगाउनुहोस् भन्यो। अब यसको समाधानमा हामीले के थाहा पाउनु पर्यो भने रामविलाससँग भएको जम्मा रकम भनेको 1000 रुपियाँ रहेछ। त्यो लेखौँ, रामविलाससँग भएको जम्मा रकम बराबर रु 1000 हो। उनीसँग जम्मा रुपियाँ 1000 रहेछ। अब प्रश्न नम्बर क तिर लागौँ। प्रश्न नम्बर क मा हामीलाई के भनेको छ भने रामविलासले हरिकान्तलाई कति सापट्टि दिएछन् भनेको छ। हरिकान्तलाई दिएको सापट्टि रकम, हरिकान्तलाई दिएको सापट्टि रकम कति रकम सापट्टि दिए भन्दा उनीसँग 1000 रुपियाँ थियो। रु हजारको 3/5 भाग सापट्टि दिएका रहेछन्। रु हजारको 3/5 गर्नु पर्यो र अब रु हजार इन्टु को भनेपछि इन्टु 3/5 गर्ने। अब 5ले हजारलाई भाग गर्न सकिन्छ भने भाग गर्नु पर्यो। अब भाग गर्नको लागि पहिला 5ले हजारलाई 5 एकाने 5 भयो। त्यसै गरी अब पहिला 10लाई भाग गर्नु पर्यो। 5 दुना 10 दुई पटक। अब दुईटा जिरो बच्यो, दुईटा जिरो लेखौँ बराबर रु। अब हामीसँग यहाँ 200 बाँकी छ, यहाँ 3 बाँकी छ। 200 इन्टु यो 3लाई 1ले भाग गर्दा 3 नै हुन्छ, 3 लेखौँ। अब गुणन गरौँ, रु 600 भयो। 600 रुपियाँ रामविलासले हरिकान्तलाई सापट्टि दिएका रहेछन्। त्यसै गरी अब ख नम्बरमा हामीलाई सोधेको के हो भने रामविलाससँग कति रुपियाँ बाँकी होला भनेर सोधेको छ। रामविलाससँग बाँकी रहेको रकम अब उनीसँग 1000 रुपियाँ थियो पहिला, जम्मा रामविलाससँग भएको जम्मा रकम 1000 रुपियाँ। 1000 रुपियाँबाट रु हजारबाट अब 600 रुपियाँ उनले हरिकान्तलाई दिएका छन् भने त्यो 600 रुपियाँ घटाउनु पर्यो। रु 600 घटाउँ। 1000 रुपियाँबाट 600 रुपियाँ घटाउँदा 400 रुपियाँ उनीसँग बाँकी रहेको हुन्छ। यसरी हामीले यसको एन्सर निकाल्छौँ। प्रश्न नम्बर 7 मा हामीलाई एउटा 25 केजी चामल भएको बोराबाट 1/5 भाग चामल निकालियो भने कति चामल निकालिएछ, बोरामा कति केजी चामल बाँकी रहेछ भनेर भन्यो। त्यसकारण बोरामा भएको चामलको तौल भनेको 25 केजी हो। बोरामा भएको जम्मा चामल कति चामल छ भन्दा 25 केजी चामल छ। अब बोराबाट कति चामल निकाल्ने भने 1/5 भाग चामल निकाल्ने भनेको छ। अब निकालिएको चामल कति हो त्यहाँतिर जाउँ। निकालिएको चामल कति हो भने बोरामा भएको चामलको 1/5 भाग अर्थात् बोरामा हामीसँग 25 केजी छ। 25 केजी को 1/5 भाग निकालिएको रहेछ। अब यसलाई हामी 25 यो केजीलाई पछि लेख्छौँ। 25 को भनेको इन्टु अपन 1/5, यसलाई केजी नै लेखौँ। अब यो 25लाई 5ले भाग कतिपटक जान्छ भनेर हेरौँ। यो 5लाई 25ले भाग गर्दा 5 एकाने 5, 5 पञ्चे 25। अब हामीसँग यहाँ 5 छ, 1 छ र यहाँ हरमा 1 छ। यो हरको एकले यो एकलाई भाग गर्दा 1 नै हुन्छ। त्यसकारण 5 इन्टु 1 केजी हामीसँग बचेको छ र 5ले 1लाई गुणन गर्दा 5 एकाने 5 केजी। अर्थात् चामल कति निकालिएको रहेछ बोराबाट भन्दा 5 केजी चामल निकालिएको रहेछ। यो एउटा हाम्रो एन्सर भयो। त्यसै गरी हामीलाई अर्को प्रश्न के सोधेको छ भने बोरामा कति केजी चामल बाँकी रहेछ भनेर सोधेको छ। अब यसको लागि बोरामा बाँकी रहेको चामल कति छ त बोरामा बाँकी रहेको चामल भन्दा हामीसँग जम्मा बोरामा 25 केजी चामल हो। 25 केजी, 25 केजीमा कति केजी हामीले निकाल्यौँ भन्दा 5 केजी। त्यसकारण त्यो निकालेको केजीलाई घटाउनु पर्यो। 5 केजी घटाएँ। अब 25 केजीबाट 5 केजी घटाउँदा 20 केजी, अर्थात् बोरामा अझै बाँकी 20 केजी चामल रहेछ। यसरी हामी यसको हल गर्छौँ। प्रश्न नम्बर 8मा हामीलाई डुम्रेबाट चन्द्रावतीसम्मको बाटो 18 किलोमिटर लामो छ भनेको छ। सो बाटोमा 2/3 भाग कालो पत्रे भएछ भने जम्मा कति भाग बाटोमा कालो पत्रे भएछ भनेर सोध्यो र कति किलोमिटर बाटोमा कालो पत्रे हुन बाँकी छ भनेर सोधेको छ। र डुम्रेबाट चन्द्रावतीसम्मको बाटोको लम्बाइ भनेको 18 किलोमिटर हो। त्यहाँ हामी लेख्छौँ डुम्रेबाट चन्द्रावतीसम्मको बाटोको लम्बाइ भनेको कति रहेछ भने 18 किलोमिटर रहेछ। त्यसै गरी अब ध्यान दिउँ। अब हामीलाई के भन्यो भने सो बाटोमा 2/3 भाग कालो पत्रे भएछ। अब कालो पत्रे भएको बाटोको भाग, कालो पत्रे भएको बाटोको भाग कति भाग कालो पत्रे भएछ भन्दा हामीसँग जम्मा बाटोको लम्बाइ 18 किलोमिटर हो। यो 18 किलोमिटरको 2/3 भाग मात्रै कालो पत्रे भएको रहेछ। त्यसकारण हामी यसलाई लेख्छौँ 18 किलोमिटरको 2/3 भाग, 18 किलोमिटरको 2/3 भाग कालो पत्रे भएको रहेछ। अब हामीले के गर्छौँ, किलोमिटरलाई पछि लेख्छौँ। यो 18 को 18 इन्टु यो 2/3 किलोमिटर। अब 18लाई 3ले भाग जान्छ भने भाग गरौँ, 3ले भाग गर्नुपर्ने, 3 एकाने 3, 3 छक 18, 18लाई 6 चोटि भाग गयो, 3 एकाने 3 भयो। अब हामीसँग यहाँ कति बच्यो भन्दा यहाँ 6 बच्यो, यहाँ 2 बच्यो, यहाँ 1, 1ले 2लाई भाग गर्दा 2 नै हुन्छ। त्यसकारण हामीसँग 6 इन्टु 2 भयो, 6 इन्टु 2 किलोमिटर। यो भनेको 6 दुना 12 किलोमिटर, 12 किलोमिटर कालो पत्रे भएको रहेछ। अब कालो पत्रे हुन कति बाँकी छ भनेर सोधेको छ। कालो पत्रे हुन बाँकी रहेको भाग, कालो पत्रे, फेरि कालो पत्रे हुन बाँकी रहेको बाटोको भाग कति भाग चाहिँ कालो पत्रे हुन बाँकी छ भन्दा जम्मा बाटोको लम्बाइ भनेको 18 किलोमिटर हो। 18 किलोमिटर, यसमा 12 किलोमिटर कालो पत्रे भइसकेको छ, त्यो घटाउनु पर्यो। अब 18 किलोमिटरबाट 12 किलोमिटर घटायौँ भने 6 किलोमिटर कालो पत्रे हुन बाँकी रहेछ भनेर यसरी हामी एन्सर निकाल्छौँ। अब हामी अर्को अभ्यास 4.4.2 मा छौँ, पेज नम्बर 70 को। प्रश्न नम्बर 1 मा हामीलाई गुणनफल निकाल्नुहोस् भन्यो। क नम्बरमा 4/5 इन्टु गुणनको चिन्ह इन्टु 3/8 दिएको छ। अब यसमा हामी के गर्छौँ भने सिधै गुणन गरेर राख्न पनि सकिन्छ, नत्र यो 4 को कतिवटा गुणनखण्डहरू हुन्छन् त्यो पनि लेखौँ। अब 4 भनेको 2 इन्टु 2 हो। अब इन्टुको चिन्ह छ, इन्टु गरौँ, यो 3 को 3। त्यसै गरी अब 5 को 1 र 5 मात्रै हुन्छ, त्यसकारण 5 को 5 नै लेखौँ इन्टु। अब 8, 8 को गुणनखण्डहरू 1 बाहेकको 2 इन्टु 2 इन्टु 2 भयो। अब यहाँनिर हामीले के गर्न सक्छौँ भने अंश र हरमा उही उही भएकोलाई काट्ने, यो 2 र यो 2 कट्यो, यो 2 र यो 2 पनि कट्यो र हामीसँग माथि कति बच्यो भन्दा माथि 3 मात्रै बच्यो, 3। अब तल कति बच्यो भन्दा यो 5 र यो 2 बचेको छ, 5 दुना 10। यो हाम्रो एन्सर भयो। अब प्रश्न नम्बर खमा हामीलाई 1/5 इन्टु 1/3 दिएको छ। अब यो 5 को गुणनखण्ड भनेको 1 र 5 हो, 3 को गुणनखण्ड भनेको 1 र 3 हो। त्यसमा 1 र 3 5 र 1 हुने भएकोले यसलाई हामी सिधै गुणन गर्छौँ। यो माथि माथिको गुणन गरौँ। पहिला यो प्रश्न एकपटक सारौँ, 1/5 इन्टु 1/3। अब यसलाई 1ले 1लाई गुणन गर्दा 1 भयो, त्यसै गरी 5 र 3 गुणन गर्दा 15 भयो। यो हाम्रो एन्सर हुन आयो। प्रश्न नम्बर गमा हामीलाई 2 सिङ्गे 1/7 इन्टु 2 सिङ्गे 4/9 दिएको छ। यसलाई सरल भिन्नको रूपमा रूपान्तरण गरौँ। पहिला हामीलाई दिएको हो 2 सिङ्गे 1/7 इन्टु 2 सिङ्गे 4/9। यसलाई सरल भिन्नमा 7ले 2लाई गुणन गरौँ, 7 दुना 14, 14मा 1 जोड्दा 15, अपनमा 7 भयो इन्टु। अब यसमा फेरि 9ले 2लाई गुणन गरौँ र 4 जोडौँ, 9 दुना 18, 18मा 4 जोड्दा 22, अपनमा 9 भयो। अब हामीले यसको गुणनखण्डहरू निकाल्न सकिन्छ भने गुणनखण्ड निकालौँ। 15 भनेको 3 पञ्चे 15 हो, 3 इन्टु 5, त्यसै गरी इन्टु अब 22 भनेको 2 इन्टु 11 हो। त्यसै गरी 7 को गुणनखण्ड भनेको 1 इन्टु 7 हुन्छ, त्यस कारणले 7 मात्र लेखौँ, इन्टु 9 को गुणनखण्ड भनेको 3 इन्टु 3 हो। अब हामीले के गर्नु पर्यो भने उस्तै उस्तैलाई काटिदिन सक्छौँ हामी। यो 3 र यो 3 कट्यो। अब हामीसँग कति बच्यो भन्दा माथि हामीसँग 5, 2 र 11 बचेको छ। अब 11, 2 र 5 गुणन गर्दा 11 दुना 22, पञ्चे 110 भयो, 110। अब तल हामीसँग कति बच्यो भन्दा 7 3 21 बच्यो, 21। अब अंश धेरै भएकोले 21ले 110लाई भाग गरेर राखौँ। 110लाई 5 पटक 5 एकाने 5, 5 दुना 10, 105 भयो। 10बाट 5 घटाउँदा 5, यता 0 0। अब यो हामीले भागफललाई 5, अब शेष पनि 5 छ र भाजक 21लाई तल लेख्छौँ। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर 2 मा हामीलाई प्रश्नमा के भनेको छ भने खडोसले आफ्नो कोठाको भित्तामा रङ्गीन कागज टाँस्न चाहन्छन्। एक प्याकेट कागजले 3/4 मिटर स्क्वायरमा टाँस्न पुग्छ भने आधा प्याकेटले कति मिटर स्क्वायरमा कागज टाँस्न पुग्छ भनेर सोधेको छ। त्यसै कारणले हामीले यहाँबाट प्रश्न यहाँबाट सुरु भयो। एक प्याकेट कागजले टाँस्न पुग्ने ठाउँ भनेको 3/4 मिटर स्क्वायर रहेछ।
यहाँनिर लेखौँ समाधानमा एक प्याकेट कागजले टाँस्न पुग्ने ठाउँ कति हो भने टाँस्न पुग्ने ठाउँ भनेको 3/4 मिटर स्क्वायर हो। यति एक प्याकेट कागजले टाँस्न पुग्दो रहेछ भने आधा प्याकेटले कति मिटर स्क्वायर कागज टाँस्न पुग्छ भनेर सोधेको छ भने आधा प्याकेट भनेको 1/2 हो। आधा भनेको 1/2। ध्यान दिनुहोस्, आधा भनेको 1/2, 1/2 प्याकेटले कागज टाँस्न पुग्ने ठाउँ। ध्यान दिनु होला। अब एक प्याकेटले 3/4 मिटर स्क्वायर पुग्छ भने आधा प्याकेटले कति पुग्छ भनेपछि यो आधाले यो 3/4लाई गुणन गर्ने हो। 1/2ले यही आधाले यो 3/4लाई 3/4 मिटर स्क्वायरलाई गुणन गरौँ। अब यहाँ 3 छ, यहाँ 1 छ, त्यसकारण यो 3 को गुणनखण्डहरू 3 र 1 हुन्छ, यहाँ कट्ने सम्भावना पनि छैन। त्यसकारण हामी के गर्छौँ भने अब माथि माथिको वा अंश अंशको गुणन गर्छौँ, हरहरको गुणन गर्छौँ। 3 एकाने 3 अनि 4 दुना 8 मिटर स्क्वायर। यति ठाउँमा 3/8 मिटर स्क्वायर ठाउँमा आधा प्याकेटले कागज टाँस्न पुग्दो रहेछ भनेर हामीले निकाल्छौँ। प्रश्न नम्बर 3 मा हामीलाई एउटा खरबुजाको तौल 6 सिँगे 2/3 केजी छ भने 5 सिँगे 1/2 वटा खरबुजाको जम्मा तौल कति होला भन्यो। अब हामीले के गर्नु पर्यो, एउटाको यति छ भने यो 5.5वटा हो, यो 5.5वटाको कति हुन्छ भनेर निकाल्नको लागि हामीले यसलाई यसले गुणन गर्छौँ। त्यसकारण एउटा खरबुजाको तौल कति रहेछ, एकवटा खरबुजाको तौल, एकवटा खरबुजाको तौल भनेको 6 2/3 केजी हो। त्यसै गरी हामीलाई निकाल्नु पर्ने 5 1/2 वटा खरबुजाको तौल, खरबुजाको तौल। अब हामी के गर्छौँ भने एकवटाको यति छ भने यो 5.5वटाको कति हुन्छ भनेपछि यसैलाई यो 5 1/2 ले गुणन गरिदिनु पर्यो। त्यसकारण 5 1/2 इन्टु 6 2/3 केजी भनेर लेख्छौँ। अब यसलाई हामी सरल भिन्नमा लैजान्छौँ। 2 पञ्चे 10, 10मा यो 1 जोड्दा 11, 11/2 इन्टु, त्यसै गरी अब यसमा पनि त्यही गर्ने, 3 छक 18, 3 छक 18, 18मा 2 जोड्यो भने 20, 20 अपनमा 3 केजी। अब यो 2ले 20लाई काट्छ भने काट्नु पर्यो, 11लाई त काट्दैन, त्यसकारण यो 2ले 20लाई काट्छ भने काट्ने र 3ले पनि काट्छ भने काट्ने हो, तर यो 2ले 20लाई भाग जान्छ। त्यसकारण हामी यहाँनिर 2 एकाने 2 र यहाँनिर 2 दशम 20, 10 पटक गयो 2 दशम 20। अब हामीसँग यहाँ कति बच्यो भन्दा यहाँ 11 र यहाँ 10 बच्यो, 11 र 10, 11 इन्टु 10। अब यहाँ कति बच्यो भने 1 र 3, 1 इन्टु 3 केजी। अब 11 र 10 गुणन गर्दा 110 हुने भयो, 110 र 3 र 1 गुणन गर्दा 3 र केजीको केजी भयो। अब यहाँ हरमा भन्दा अंशमा धेरै भएकोले 3ले 110लाई भाग गरौँ। पहिला 11लाई 3 3 9, कति बच्यो? 11बाट 9 घटाउँदा 2 बच्यो, 0 को 0। फेरि अब 3ले 20लाई 3 6 18। अब शेष कति आयो भन्दा 2। त्यसकारण हामीले के गर्नु पर्यो भने 36, यो भागफल 36 र शेषलाई 2लाई माथि 3लाई तल, यो केजी लेखौँ। यो हाम्रो एन्सर भयो। अर्थात् एउटा खरबुजाको तौल यति हुन्छ, 6 सिँगे 2 अपन 3 हुन्छ भने 5 सिँगे 1 अपन 2 वटा खरबुजाको तौल 36 सिँगे 2 अपन 3 केजी हुँदो रहेछ। प्रश्न नम्बर 4 मा हामीलाई एउटा कारमा 1 घण्टा यात्रा गर्न 2 सिँगे 1 अपन 5 लिटर पेट्रोल आवश्यक पर्छ भने 5 सिँगे 2 अपन 5 घण्टा यात्रा गर्नको लागि कति लिटर पेट्रोल आवश्यकता पर्ला भनेर सोधेको छ। त्यसकारण हामी 1 घण्टा यात्रा गर्न चाहिने पेट्रोल भनेर लेख्छौँ। 1 घण्टा यात्रा गर्न चाहिने पेट्रोल कति पेट्रोल चाहिन्छ 1 घण्टा यात्रा गर्न भने 2 सही 1 अपन 5 लिटर पेट्रोल चाहिन्छ। अब त्यसो भए 5 2 अपन 5 घण्टा यात्रा गर्नको लागि कति चाहिएला त भनेर निकाल्नु पर्नेछ। 5 सिँगे 2 अपन 5 घण्टा यात्रा गर्न चाहिने पेट्रोल कति चाहिन्छ त भन्दा 1 घण्टा यात्रा गर्न यति चाहिन्छ भने 5 घण्टा गर्नको लागि यसैलाई यो 5 सिँगे 2 अपन 5 ले गुणन गर्नु पर्यो। अर्थात् हामीसँग कति छ भने 2 1 अपन 5 यो इन्टु यसले गुणन गर्ने 5 सिँगे 2 अपन 5 लिटर, यति लिटर हामीलाई पेट्रोल चाहिन्छ। अब यसलाई सरलीकृत भिन्नमा लैजाउँ। यो 5 र 2 गुणन गरौँ, 5 दुना 10, 10मा 1 यो 1 जोडौँ 11 अपनमा 5 भयो। त्यसै गरी इन्टु अब यहाँ पनि त्यही गरौँ, 5 पञ्चे 25, 25मा 2 जोड्यो भने 27, 27 अपनमा 5 छँदैछ 5। अब 5ले भाग जान्छ भने भाग गर्ने हो, 5ले 11लाई पनि भाग जान्न, 5ले 27लाई पनि भाग जान्न। त्यसकारण हामी यो 27 र 11 गुणन गर्छौँ र 5 र 5 पनि गुणन गर्छौँ। अब 11 र 27, 11 सता 77 को 7 हातमा लायो 7, 11 दुना 22, 22मा 7 जोड्यो भने 29, 297, अपरमा 5 पञ्चे 25 भयो। अब अंशमा धेरै छ हरमा कम छ, त्यसैले 25ले भाग गरेर राखौँ। 25ले 297लाई भाग गरौँ, 25 एकाने 25, 4 बच्यो, 9बाट 5 घट्यो भने 4, यो 47। फेरि 25 एकाने 25, अब 7बाट 5 घटाउँदा 2, 4बाट 2 घटाउँदा 2, अर्थात् हामीसँग भयो 11, यो 22 शेष छ त्यसलाई अंशमा राख्ने, 25 जुन भाग गर्नेवालो भाजक हो त्यसलाई हरमा राख्ने। 11 सँगै 22 अपन 25 लिटर पेट्रोल चाहिने रहेछ। प्रश्न नम्बर 5 मा हामीलाई एउटा गिलासमा 3/4 भाग दुध थियो। राजुले त्यसमध्ये 2/3 भाग दुध पिएछन् भने कति भाग दुध पिएछन् भनेर सोध्यो। अब गिलासमा भएको जम्मा दुध भनेको 3/4 भाग हो, जम्मा दुध 3/4 भाग हो र राजुले त्यसमध्ये 2/3 भाग दुध पिएछन्। अब राजुले हामी फर्स्टमै हेरौँ, राजुले पिएको दुधको भाग कति भाग उनले पिए भन्दा जम्मा गिलासमा 3/4 भाग छ, 3/4 भागको 3/4 भाग दुध छ, त्यसमध्येमा 2/3 भाग पिएका छन् भने 3/4 भागको 2/3 भाग, 2/3 भाग उनले पिएका रहेछन्। अब यसलाई के गरौँ भने 3/4 इन्टु यो 2/3 गर्ने। अब यहाँनिर हामीले काट्न सक्छौँ भने काटौँ, यो 3 र यो 3 कट्यो। अब यहाँ 2 छ, यहाँ 4 छ, यो 2 र 2ले पनि 4लाई काट्छ भने काट्ने, 2 एकाने 2, 2 दुना 4, अर्थात् हामीसँग कति बच्यो भन्दा यहाँनिर पनि 1 बच्यो, यहाँ पनि 1, 1 1 एकाने 1, 1 एकाने 1 र अब 1 एकाने 1 भयो। अब तल छ यहाँनिर 1 बचेको छ, यहाँ 2 बचेको छ भने 1 दुना 2, 1/2। अब 3/4 भागको उनले 1/2 भाग उनले पिएछन्। अब गिलासमा कति भाग दुध बाँकी छ भन्यो, गिलासमा कति भाग दुध बाँकी छ भनेर प्रश्न गर्यो। अब उनले खाएको भनेको 1/2 भाग खाए, कसको भने 3/4 भागको होइन, भने त्यसैबाट हामी 3/4बाट 1/2 घटाउँछौँ। अब गिलासमा अब कति भाग दुध बाँकी रहेछ भने सेकेन्ड नम्बरमा गिलासमा बाँकी रहेको दुध कति छ भने हामीसँग जम्मा जम्मी 3/4 भाग हो, 3/4 होइन बाट उनले पिएको कति हो भने 1/2, यो 1/2 घटाउनु पर्यो। अब यिनीहरूको हर चाहिँ बराबर गराउन यो 4 यहाँ 4 छ, यसलाई पनि 4 बनाउन, यसलाई पनि माथि 2ले यसलाई तल 2ले 3/4 माइनस 1/2 अंशमा पनि 2 हरमा पनि 2। त्यसै गरी 3/4को 3/4 माइनस 2 एकाने 2, 2 दुना 4 भयो। अब दुवैमा हर एउटै भएकोले 4 लियौँ। अब यहाँनिर माथिको खुरुखुरु सारौँ, गर्दाखेरि 3बाट 2 घट्यो भने 1/4। अब गिलासमा कति बाँकी छ भन्दा 1/4 भाग दुध मात्रै बाँकी छ। यो पनि एन्सर हो र यो पनि एन्सर हो। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा धेरै धेरै धन्यवाद।